अहिले तपाई हेर्दै हुनुहुन्छ रुद्राक्ष अनलाइन टिभी। मुलुककै पहिलो सर्वसाधारणले पढ्न पाउने गरी खोलिएको विद्यालय षडानन्द संस्कृत पाठशाला हो। 1932 सालमा स्थापित विद्यालयको नाम 2015 सालमा संस्कृत प्रधान पाठशाला नामकरण भएसँगै 2016 सालमा षडानन्द संस्कृत प्रधान पाठशाला भएको थियो। 2022 सालदेखि 2027 सालसम्म प्रस्तावित षडानन्द संस्कृत महाविद्यालयको पढाइ समेत भएको विद्यालय 2031 सालमा नयाँ शिक्षा योजना लागू भएदेखि षडानन्द संस्कृत माध्यमिक विद्यालय भएको थियो। विक्रम सम्वत 2051 सालदेखि तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदबाट स्वीकृति लिएर छुट्टा छुट्टै व्यवस्थापनमा पढाइ हुने षडानन्द उच्च माध्यमिक विद्यालय 2071देखि माध्यमिक विद्यालयकै व्यवस्थापनमा गाभियो। हाल षडानन्द माध्यमिक विद्यालय नाम रहेको छ। पाठशालाको प्रारम्भमा चण्डी, रुद्री, वेद, लघु कामोदी, अमर कोष, ज्योतिष आदिको पठन पाठन हुने गरेको विद्यालय देशकै जेठो विद्यालय हो। देशकै जेठो विद्यालयका स्थापना कसले गरेका थिए? देशकै जेठो विद्यालयको निर्माता को हुन् त? उनका योगदानहरू के के छन् त? यो भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। भोजपुर जिल्ला सर्वसाधारणले शिक्षा लिन पाउने गरी देशकै जेठो विद्यालय निर्माण गर्ने व्यक्ति र व्यक्तित्व दिङ्लाका लागि इन्द्रियहरूको विषय भोग गर्ने आसक्तिहरूलाई त्यागेर आत्मचिन्तन गरी ब्रह्मज्ञान प्राप्त गर्नुभएका आवल ब्रह्मचारी षडानन्द अधिकारी जङ्गम तीर्थ हुनुहुन्छ। यसैगरी उहाँको जन्मभूमि भोजपुरको दिङ्ला र उहाँले साधना गरेका लीलाभूमिहरू पवित्र भम तीर्थ हुन्। षडानन्द अधिकारी नेपालको भोजपुर जिल्ला दिङ्ला गढी गाउँमा पिता लक्ष्मीनारायण र माता रुक्मिणी पौडेल कोखबाट विक्रम सम्वत 1892 साल मार्ग शुक्ल पञ्चमीका दिन जन्मिएका हुन्। दैव संयोग उनी जन्मदै गर्भे टुहुरो बनी जन्मिएर दाजुभाइ र आमाको रेखदेखमा हुर्किएका थिए। लक्ष्मीनारायणको जेठी पत्नीबाट सन्तान नभएपछि रुक्मिणी पौडेलसँग विवाह गरेका थिए। दिदीहरू 3 जना र 4 जना दाईहरू पछिका कान्छा सन्तान हुन् षडानन्द अधिकारी। उनका बाल्यकाल आमा साथै दाजु दिदीहरू दिव्यलोका, जान्धवा, देवीचरण, माधवा, हरिलाल साथै आमाको दुध नआउने भएको कारण बोधिनी दमिनीको दुध खाएर हुर्किएको भन्ने दस्तावेजहरूमा अझै पनि भेट्न सकिन्छ। उनका माइली दिदी नर्मदा र माइला दाई नर्मदानन्द सानैमा स्वर्गारोहण भएको वंशावली किताबहरूमा पाइन्छ। अधिकारीको नौरानको नाम शरणन हो, चल्तीमा षडानन्द रहेको छ। बाल्यकालमा यिनलाई खडु पनि भनिन्थ्यो। भनेपछि पछि आएर आवल ब्रह्मचारी, ब्रह्मचारी र गुरु षडानन्द भनियो। सलाई ख भन्ने चलन भएकाले षडानन्दलाई खडानन्द भन्दथे। बालककालमा नै उनले गुरु बनेर पढाएको हुँदा स्थानीय व्यक्तिहरूले उनलाई बालागुरु भन्दा भन्दै यो नाम प्रसिद्ध भएको हो। 8 वर्षको उमेरमा यज्ञोपवीत संस्कार भयो। यज्ञोपवीत संस्कार भएपछि घरबार छोडी विद्या अध्ययनका लागि जनकपुरतिर लागेका थिए। यति सानै उमेरमा कुन प्रेरणाबाट घर छोडे भन्ने सम्बन्धमा विभिन्न भनाइहरू आएका छन्। तापनि एउटा कारण विश्वसनीय देखिन्छ। व्रतबन्धपछि देशान्तर लाने चलन छ। त्यही देशान्तर जाने समय भएपछि षडानन्द अधिकारी व्रतबन्ध स्थलबाटै जनकपुरतिर लागेका हुन् भन्ने आकलन गर्न सकिन्छ। षडानन्दले सर्वप्रथम जनकपुरको ब्रह्मचार्य आश्रममा बसी गुरुकुल प्रणालीमा 10 वर्षसम्म विद्या अध्ययन गरे। मिथिला प्रदेशका धेरै विद्वान पण्डितहरूको सान्निध्यमा संस्कृत भाषाको राम्रो अध्ययन गर्नुका साथै संस्कृत व्याकरणको पनि गहन अध्ययन गरेको बुझिन्छ। धर्मज्ञ तथा कर्मकाण्ड विद्वानहरूको सङ्गतमा गीता, ज्योतिष तथा वेदादिको अध्ययनका क्रममा त्यहाँबाट बनारस गएका थिए। आजीवन ब्रह्मचार्य रहेका षडानन्दले भारतको बनारसमा अध्ययनका साथै योग साधना समेत गरेको देखिन्छ। षडानन्दका त्यस बेलाका शिष्यहरूको भनाइ अनुसार उनले 24 पटक गायत्री पुरस्चरण गरेका थिए। यसै क्रममा बागमती नदीको किनारको पत्थर घाटमा बसी तपस्या गरेका थिए। देवघाट र सेती किनारमा पोखरामा बसेर पनि अष्टाङ्ग योग साधना गरेको चर्चा पाइन्छ। यिनी पटल बाँधेर योग साधनामा रहँदा भुइँबाट एक हातमाथि आकाशमा समेत उठ्थे भनिन्छ। यिनी आफ्नो अध्ययन पुरा गरी योग साधकका रूपमा स्थापित भएपछि मातृभूमिका लागि केही गर्न विक्रम सम्वत 1931मा आफ्नो जन्मस्थल दिङ्ला फर्केको थिए। आफ्नो जन्मभूमिमा फर्किएपछि बालागुरु षडानन्दले विक्रम सम्वत 1932 साल चैत्र शुक्ल पक्ष रामनवमीको सोमबारको शुभ साइतमा दिङ्ला भन्ज्याङको रमणीय उच्च स्थल कैलाश डाँडामा स्थानीय जनताको सक्रियता संलग्नतामा नर्मदेश्वर शिव मन्दिर निर्माण गरी विद्यालय स्थापना गरे। प्रारम्भका वर्षहरूमा आफैले अध्यापन कार्य सञ्चालन गरेका थिए। जनस्तरबाट व्यवस्थित यो विद्यालय नेपालको पहिलो विद्यालय हो। यस पाठशालामा त्यस भेगका विद्यार्थीका अतिरिक्त नेपालको गुल्मी, सल्यान, प्युठानसम्मका र भारतको सिक्किम तथा आसाम समेतका विद्यार्थीहरू आई अध्ययन गर्दथे। यस विद्यालयमा वेद, व्याकरण, ज्योतिष तथा साहित्यको अध्ययन अध्यापनका लागि छुट्टा छुट्टै कक्षा कोठाको व्यवस्थापन गरिएको थियो। त्यसैगरी विद्यार्थी र शिक्षकहरूले अध्ययनका लागि पुस्तकालयको व्यवस्था समेत गरिएको थियो। यद्यपि केही दुर्लभ ग्रन्थहरू त्यहाँ सुरक्षित रहेका छन्। साथै विद्यालय सँगसँगै षडेश्वर सीताराम मन्दिरको पनि स्थापना गरेका थिए। आवल ब्रह्मचारी गुरु शरणानन्दले निर्माण तथा स्थापना गरेको मन्दिर, विद्यालय, पुस्तकालय, बर बगैँचा आदि कार्यहरू सुचारू रहून् र दीर्घकालसम्म रहिरहून्, संरक्षण होस् भन्ने एउटा हेतुले बृहत गुठीको पनि स्थापना गरेको पाइन्छ। गुठीका नाममा लालमोहर समेत गराएको थियो भने त्यसै समयमा लगभग 1000-1200 मुरी अन्न उब्जनी हुने गुठीको व्यवस्था गरेको पाइन्छ। 2036 सालको नापी अनुसार सो गुठीको क्षेत्रफल 1753 रोपनी रहेको बुझिन्छ। तर हाल भने गुठीको नापी भएको जग्गा करिब 750 रोपनी जग्गा पनि पुग्न पुग्छ। उपलब्ध सामग्रीको आधारमा जग्गा प्राप्तिका स्रोतहरू अनेक छन्। सबै दाताहरूले षडानन्द गुरुले स्थापना गरेको मन्दिर र पाठशालाको सञ्चालनको लागि भनेर जग्गा दिएका छन्। कुनै जग्गा पुराणमा दान दिएका, कुनै दाताले जन्मोत्सव, कुनै दाताले आफ्नो स्वर्गीय जनको उद्धारको खातिर प्राप्तका लागि दिएका छन्। कुनै दाताले नगदै दान दिएको पनि छन्। विभिन्न स्रोतबाट उपलब्ध नगदबाट पनि जग्गा नै किनेर गुठी ठुलो बनाउने कोसिस भएको देखिन्छ। 2051 सालमा बामन प्रसाद जिल्ला प्रमुख अधिकारी हुँदा जिल्ला प्रशासन कार्यालय भोजपुरबाट गुठीको नयाँ विधान स्वीकृत भएपछि नरेन्द्र बस्नेतको अध्यक्षतामा गुठी सञ्चालन भएको थियो। 2052 सालमा सुरु भएको माओवादी जनयुद्धका कारणले उक्त गुठी केही वर्ष अस्तव्यस्त रह्यो। विक्रम सम्वत 2068-69 सालदेखि विधानअनुसार समिति बनेर गुठी व्यवस्थित गर्ने प्रयास हुँदै गरेको वर्तमान गुठी अध्यक्ष प्रकाश पौडेलले जानकारी दिए। विद्यार्थी सङ्ख्यामा प्रशस्त वृद्धि हुन थालेपछि विक्रम सम्वत 1955मा विद्यालयलाई कैलाश डाँडाबाट भन्ज्याङको समतल र केही फराकिलो ठाउँमा सारियो। त्यसपछि सोही विद्यालय परिसरमा उत्तरतर्फको चोकमा गुम्बद शैलीका कलात्मक दुई गुम्बद जोडिएका युग्म मन्दिरमा पूर्वपट्टि शिव पञ्चायनका रूपमा षडेश्वर र पश्चिमपट्टि राम मन्दिर निर्माण गरी तिनमा शिवलिङ्ग तथा राम, सीता र लक्ष्मणका मूर्ति स्थापना गरे। यी मूर्तिहरू षडानन्द आफैले भारतको हरिहर क्षेत्र तथा उज्जैनबाट ल्याएका हुन् भन्ने बुढापाकाहरूको भनाइ छ। उक्त मन्दिर परिसरमा नन्दी र हनुमानका ठूला प्रस्तर मूर्तिहरूको साथै कीर्तिमुख भैरवको समेत स्थापना गरेका थिए। विद्यालय र मन्दिर एउटै परिसरमा एकीकृत रूपमा रहेका थियो। उक्त परिसरलाई तीनवटा चोकमा विभाजन गरी निर्माण गरिएको देखिन्छ। सबभन्दा पछाडि उत्तरतिरको पहिलो चोकमा राम मन्दिर र शिव मन्दिर थिए भने त्यसको उत्तर पूर्वमा झिँगटीले छाएका तीन तले छात्रावास भवन थिए। बीचको चोकको माझमा मण्डप र त्यसको पूर्व र पश्चिम लङमा पनि झिँगटीकै छानो भएका तीन तले छात्रावास भवन थिए। यही चोकको उत्तर र मन्दिर चोकको दक्षिणतिरको तीन तले भवनको भुइँतलामा वेद्याधिहरूका लागि फलेक छापिएको खुल्ला कक्ष थियो। यस तलको भुइँतलाको पूर्वपट्टि नगरा राखिएको थियो। विद्यालय परिसरको आसपास र भन्ज्याङ बजारको छेउमा गुम्बद शैलीमा सरस्वती मन्दिर, गणेश मन्दिर तथा लक्ष्मी मन्दिर समेत बनाइएका थिए। यस किसिमको योजनाबद्ध ढङ्गले निर्माण गरिएको बृहत्तर संरचनालाई अहिले पनि जीर्णोद्धार गरिरहेका देख्न सकिन्छ। विक्रम सम्वत 2016 सालमा विद्यालय प्रधान पाठशालामा परिणत भएपछि विद्यार्थी सङ्ख्या अत्याधिक रूपमा वृद्धि भयो। 2021 सालदेखि विद्यालय पूर्वतर्फको डाँडामा नवनिर्मित तीन तले भवनमा सारियो। 2022 सालदेखि केही वर्ष महाविद्यालयको रूपमा उत्तर माध्यम तहको पठन पाठन पनि भएको थियो। उक्त भवनमा षडानन्द संस्कृत माध्यमिक विद्यालयको पठन पाठन अद्यापि भइरहेको छ। विक्रम सम्वत 1932मा गढीगाउँको कैलाशमा स्थापित विद्यालय 1955 सालमा भन्ज्याङमा सारियो। विद्यार्थी सङ्ख्या अत्यधिक रूपमा बढेर मन्दिर परिसरमा पठनपाठन सञ्चालन गर्न कठिनाई भएपछि 2021-22 सालमा मन्दिर परिसरदेखि पूर्वतिरको डाँडामा नयाँ भवन निर्माण गरी प्रधान पाठशाला सारियो। उक्त विद्यालय हाल पनि त्यही भवनमा सञ्चालन भइरहेको छ। 1932 सालमा स्थापित विद्यालयको नाम 2015 सालसम्म पाठशाला थियो। 2016 सालमा षडानन्द संस्कृत प्रधान पाठशाला नामकरण भएसँगै 2021 सालमा षडानन्द संस्कृत महाविद्यालय प्रस्तावित समेत भएको थियो। त्यो प्रस्तावमा मात्र सीमित रह्यो। 2030 सालमा नयाँ शिक्षा योजना लागू भएपछि षडानन्द संस्कृत माध्यमिक विद्यालयको रूपमा अद्यापि पढाइ सञ्चालन भइरहेको छ। पाठ्यक्रम प्रारम्भमा चण्डी, रुद्री, वेद, लघु कामौदी, अमर कोश, ज्योतिष आदिको पठन पाठन हुने गरेको थियो। पछि तहगत छुट्याएर पढाउन आफ्नै पाठ्यक्रम बनाइएको र सो अनुसार परीक्षा लिने व्यवस्था भएको देखिन्छ। जो विद्यालय पढ्नको इच्छा हुन्छ सो सुविस्ता साथ पढुन् भनी षडानन्द अधिकारीले धर्मपत्रिकामा लेखिएका थिए। धर्मपत्रिकाको कथन अनुसार संस्कृतिका अतिरिक्त व्यावहारिक जीवनका लागि आवश्यक श्रेष्ठा, गणित आदि विषयको पनि पठन पाठन हुने गर्दथ्यो भन्ने कुरा अनुसन्धानबाट पुष्टि गरिएको छ। विद्यालय र मन्दिर परिसरको पश्चिमपट्टि षडानन्दले एउटा विशाल बगैँचा पनि निर्माण गराएका थिए, जुन बगैँचामा विभिन्न जातका फलका बिरुवाहरू, विभिन्न याममा फुल्ने फुलहरू र स्थानीय जङ्गलमा पाइने विभिन्न बोट बिरुवाहरू विभिन्न स्थानबाट झिकाएर लगाइएका थिए। भनिन्छ यस बगैँचामा 1008 प्रजातिको बोट बिरुवाहरू रोपिएका थिए। अहिले पनि यस बगैँचामा 1008 प्रजातिको बिरुवाहरू रोप्ने कार्यलाई निरन्तरता दिइरहेको गुठीका अध्यक्ष प्रकाश पौडेल बताउँछन्।
म यो गुठीमा अध्यक्ष भएको अहिले 1.5 वर्ष बित्यो, अब 1.5 वर्ष बाँकी छ र यो 3 वर्षमा गर्नुपर्ने कामहरू यसलाई एउटा नीतिगत रूपमा अगाडि बढाउने र विगतका कुराहरू चाहिँ कुनै पनि नदोहोरियोस् भनेर चाहिँ एउटा नियमित बनाएर त्यसमा चलाउने योजना मुताबिक चलिराखिएको थियो र यसको भएको संरचनाहरू, भौतिक संरचनाहरूलाई जीर्णोद्धार गर्ने र चाहिँ जग्गा जमिनहरूलाई अब के कति छ यसको यकिन तथ्याङ्क सङ्कलन गर्ने र चाहिँ मोहीहरूले नचाहिने काम गरेका होइन, अब त्यो लिइराखेको चाहिँ के के छन् त्यसलाई चाहिँ उठाउने र यसलाई दीर्घकालीन रूपमा अगाडि बढ्नलाई बाटो देखाउने भन्ने उद्देश्य हो। र चाहिँ गुरु महाराजका तत्कालीन समितिहरूले गरेका काम, राम्रा कामहरूलाई उजागर गर्ने र त्यसलाई चाहिँ अगाडि बढाउने कामहरू यो 3 वर्षमा गर्ने मेरो उद्देश्य अनुरूप केही कामहरू सुरुवात गरिएको छ। जस्तो मूल विषयमा खड्केको भनेको जग्गा जमिन हिनामिना भइरहेको छ भन्ने मलाई पनि लागेको थियो र त्यसको नापी नक्साङ्कन गर्ने, नापी गर्ने र चाहिँ यकिन कति हो त्यसलाई निकाल्ने र चाहिँ हिनामिना भएका जग्गा जमिनहरू कहाँ कहाँ छन् त्यसलाई चाहिँ अब पत्ता लगाउने भन्ने थियो र चाहिँ करिब करिब आधी उधी काम गरिसकिएको थियो र यो वर्ष हामी करिब पुरा पनि गर्थ्यौँ होला। र यो चाहिँ सङ्कटले, राष्ट्रिय सङ्कट भनौँ अन्तर्राष्ट्रिय सङ्कटले गर्दाखेरि हामीले त्यो कामलाई अगाडि बढाउन सकिराखेका छैनौँ। मूल काम त्यो थियो भने दोस्रोमा यो भौतिक संरचनाहरूलाई जीर्णोद्धार गर्ने क्रममा गत वर्ष केही जीर्णोद्धारहरू चाहिँ भए र हुने क्रममा छन्, कुनै हुने क्रममा छन् र चाहिँ यहाँ एक दुईवटा पार्टीहरू दाताहरूले बनाइदिएका पार्टीहरूलाई त्यो चाहिँ अति साँघुरो पनि भइरहेको छ र चाहिँ जीर्ण पनि भइरहेको छ। त्यो चाहिँ यसपालि बर्खै भत्किने खालको छ र उहाँहरूसँग समन्वय गरिराखिएको छ। उहाँहरूले आफूले बनाउने भए तपाईँहरूले बनाइदिनुहोस्, होइन भने गुठीलाई बनाउने अनुमति तपाईँहरूले चाहिँ दिनुहोस् भनेर भनिएको अवस्था थियो। उहाँहरूले अनुमति होइन, यो सहमतिको कुरा भयो, गर्नुहोस् सम्म भन्ने खालको कुराहरू भइरहेका थिए, त्यो पनि अब बाँकी नै छ। र 108 प्रजातिका बिरुवाहरू रोप्ने कामहरू सुरुवात भएको थियो गत वर्ष, केही गरियो र चाहिँ अलिकति बढी हामीले 108 प्रजातिका, तिनै प्रजातिका नभए पनि अन्य प्रजातिका फुल बिरुवाहरू सहित चाहिँ 600-700 रोपनी के अरे 600-700 बिरुवाहरू त हामीले लगाइ नै सकेका छौँ र चाहिँ कैलाश डाँडामा समेत लगाइएको छ। र यो वरिपरि जुन अहिले चाहिँ यो देखिराखेको छ, यो चाहिँ कलरिङ गर्ने ओर्ने, यसको चाहिँ यो चाहिँ ढुङ्गा छाप्ने, यी चाहिँ सारा कामहरू चाहिँ अब यो भइराखेकै छ। र चाहिँ खास गरी यो 3 वर्षमा ठुलो काम गर्न केही सकिँदैन, यो चाहिँ एकदम पुरानो गुठी भए पनि अब जिरो नै भनौँ होइन, अलि अगाडि चाहिँ का साथीहरूले जुन काम गर्नुभयो त्यसलाई चाहिँ बिचमा यो 10 वर्षे जनयुद्धले चाहिँ जुन ध्वस्त बनाएको थियो त्योभन्दा यता फेरि सुरुबाट चाहिँ काम गर्न थाल्नुपर्ने भएको हुनाले हामीले यसलाई एउटा बाटो मात्रै देखाइदिन पाए, बाटो कोर्न पाए अनि त्यो बाटोबाट हिँड्ने पछिल्लो पिँढीलाई सजिलो हुन्छ भनेर बाटो कोर्ने काम थियो। त्यो चाहिँ अहिले हामीले संविधान के अरे विधान संशोधन गरिसकेका छौँ। त्यसमा परिमार्जन गरेर चाहिँ अलिकति नयाँ कुराहरू ल्याइएको छ र चाहिँ अब यो नियमावलीहरू प्रत्येक आर्थिक नियमावलीदेखि लिएर चाहिँ जग्गा जमिन व्यवस्थापन नियमावली चाहिँ यो 10-12 वटा नियमावली बनाइसकेका छौँ र मात्रै अब त्यसलाई चाहिँ कार्यान्वयनमा लैजान आगामी समितिलाई सजिलो होस् भन्ने लागेको छ। र यो देशकै सबैभन्दा पुरानो शिक्षाको थलो भइकन पनि शिक्षा लोप हुन गइराखेको छ। त्यसलाई चाहिँ यो गुठीले उजागर गर्नुपर्छ भन्ने हो। र अर्को कुरा अहिले मेरो सोचाइ के पनि थियो भनेदेखि र अहिले कुरा चलिरहेको के छ भनेदेखि गुरुमार्गको जन्मस्थललाई त्यहाँ हामीले चाहिँ एउटा भवन बनाएर चाहिँ त्यहाँको स्थानीयहरूले बनाएर चाहिँ धेरै अगाडिदेखिको अगाडि लगिराखेको छ र त्यहाँनिर सरस्वती मन्दिर पनि छ। सरस्वतीको वरदपुत्र भनिसकेपछि त्यहाँ एउटा सङ्ग्रहालय बनाउने पहिलेदेखि नै त्यहाँका मान्छेहरूको इच्छा भएको हुनाले त्यो वरिपरि रहेको करिब करिब चाहिँ 100-150 रोपनी जग्गा अधिग्रहण गरेर त्यहाँको जनताहरूलाई चाहिँ खुसी पारेर उहाँहरूलाई चाहिँ कहीँ सट्टा भर्न दिएर हुन्छ वा चाहिँ के गरेर हुन्छ त्यो चाहिँ जग्गाहरू लिएर त्यहाँ चाहिँ एउटा केही अब चाहिँ सङ्ग्रहालय अर्थात् चाहिँ त्यो चाहिँ अब बर बगैँचा लगाउने अथवा चाहिँ शिक्षाको चाहिँ एउटा चाहिँ कुनै थलो बनाउने त्यो चाहिँ जमर्को गरिएको छ। र अहिले चाहिँ पुरातत्व विभागले पनि त्यो चाहिँ सँग पनि कुरा भएको छ।
बगैँचा संरक्षणका लागि काठमाडौँ तथा भक्तपुरबाट प्राविधिक झिकाई तेलिया इँट र सुर्कीको विशाल पर्खाल बनाएर घेरिएको थियो। भित्री बगैँचाको दक्षिण पश्चिम र बजारको उत्तर पूर्वमा बाहिरी बगैँचा बनाइएको थियो, जुन अवशेषका रूपमा आज पनि देख्न पाइन्छ। षडानन्दले भन्ज्याङ बजार परिसरको बाहिरी बगैँचामा सुन्दर पार्वती कुण्ड ठुलो पोखरी निर्माण गरेका थिए। त्यस कुण्डमा विभिन्न जातका माछाहरू पालिएका थिए। साथै बाहिरी र भित्री बगैँचामा सीताकुण्ड, गौरीकुण्ड, हनुमान कुण्ड आदि कुण्डहरूको निर्माण गरेका थिए। विद्यालय र मन्दिर परिसरको पूर्वमा रहेको नारायण चोकको नजिकमा नारायण धारो तथा भन्ज्याङबाट फालीकोटतिर जाने बाटोमा रामधारो र लक्ष्मण धारो जस्ता धाराहरू पनि बनाएका थिए। उनले सामूहिक सामाजिक तथा सांस्कृतिक गतिविधि सञ्चालन गर्न चौरहरू र गौचरणको पनि व्यवस्था गरेका थिए। तीमध्ये नारायण चौर र गौचरण अझै पनि छँदैछ। टुँडिखेल निर्माण। बस्ती विस्तार भएपछि तथा शैक्षिक एवं सामाजिक गतिविधि बढेसँगै सुरक्षाको पनि विशेष आवश्यकता पर्छ। तसर्थ यिनले तत्कालीन शासकहरूसँग हारगुहार गरेर छोटी जङ्गी अड्डा स्थापना गराए र सिपाहीहरूलाई परेड खेल्न गढीगाउँको डाँडामा टुँडिखेल बनाउन लगाए। त्यो टुँडिखेल अहिले पनि यथावत छ। षडानन्दले यति मात्रै गरेनन्, एउटा विशाल वनको पनि स्थापना गराएका थिए, जसमा स्थानीय रूपमा पाइने जमुना, गोगन, काफल, किम्बु, कटुस, ऐसेलु, चिउरी, चिलाउने, पातले, ढाल्ने, झिँगानी, ओखर, झोर्लो, साँप, समी, लप्सी, बडहर, कटहर, खनिउ, भलायो, गायो, थल, कमल, कोइरालो, काभ्रो, चुवा, चमेली आदि अन्य विभिन्न रुखहरू थिए। साथै जहाँ रुद्राक्षको वन सघन रूपमा हुर्काइएको थियो। यी बोट बिरुवा धार्मिक तथा सामाजिक रूपमा दैनिक आवश्यकतासँग आबद्ध थिए। पछि आएर यो वन रुद्राक्ष वनका रूपमा चर्चित हुन पुग्यो। यस वनलाई पहिला जगेडा वन पनि भनिन्थ्यो। यसलाई सामुदायिक धारणा अनुरूप संक्षिप्त नेपालको पहिलो सामुदायिक वन मानिन्छ। बालागुरुले यस सँगसँगै 1932कै पेरिफेरीमा दिङ्ला भन्ज्याङमा बजार बसाई साप्ताहिक हाट बजार र वार्षिक रूपमा मेला लाग्ने थिति बसाए। भन्ज्याङमा बाला चतुर्दशी, मार्गकृष्ण चतुर्दशीका दिन सदमी मेला लाग्ने व्यवस्था समेत मिलाएका थिए। सो दिन मृत व्यक्तिहरूको आत्माको शान्तिका लागि रथयात्रा सहित सद्बीज छर्ने चलन छ। त्यस्तै चैत्र शुक्ल नवमीका दिन रामनवमीको मेला लाग्छ। प्रत्येक शनिबार हाट लाग्ने व्यवस्था समेत छ। अहिले पनि पर्व पर्वमा ती मेला र साप्ताहिक हाट लागिरहने गर्दछ। समाज सुधार तथा सबै जातिसँगको सहयात्राको पनि बाटो खोलेका थिए षडानन्द अधिकारीले। बालागुरु षडानन्दले समाज सुधारको क्षेत्रमा उल्लेख्य योगदान पुर्याएका छन्। उनले दिङ्ला र त्यसको आसपासका क्षेत्रमा विक्रम सम्वत 1940 सालतिरै हिरालाल लम्सालको मृत्यु हुँदा उनका पत्नीलाई सती जान हुँदैन भनी सती प्रथा उन्मूलन गराएका थिए। त्यस्तै छुवाछुत प्रथा गलत हो भन्ने सन्देश पनि प्रसार गरेका थिए। पानी चल्ने र नचल्ने भनी छुवाछुत भएको समाजमा स्थानीय मेलामा सबै जात जातिका मानिसहरूको सहयात्राको सुरुवात पनि षडानन्द गुरुले गरेका थिए। संस्कृत भाषामा बाहुनले मात्रै पढ्ने भाषा नभएर सबै जात जातिले पढ्ने व्यवस्था समेत भयो। साथै समाजमा हुने फजुल खर्च नियन्त्रण गर्न 108 बटुकहरूको सामूहिक व्रतबन्ध स्थानीय नारायण चौरमा गराई सामूहिक कार्य गर्ने व्यवस्था समेत गरे। विद्यालयबाट शिक्षा हासिल गर्नु त छँदैछ, त्यसका अतिरिक्त आध्यात्मिक एवं नैतिक ज्ञान समेत प्रदान गरी समाजमा सदाचार फैलाउने उद्देश्यले चौमासा पुराण र पर्व पर्वमा नैतिक प्रवचन दिने व्यवस्था समेत भएको थियो। अहिले सदाचार फैलाउने उद्देश्यले चौमासा पुराण र पर्व पर्वमा नैतिक प्रवचन दिने व्यवस्था रहिरहेको देखिन्छ। षडानन्द उच्च तहसम्मको विद्या अध्ययन, अष्टाङ्ग योग साधन र गायत्री उपासनाबाट प्राप्त सिद्धि र क्षमताबाट भारतीय विद समाजमा भलीभाँति परिचित थिए। उनको योग्यताको कदर गर्न वाराणसीको विदगणले उनलाई श्री 108 उपाधिले सम्मानित गरेको थियो। षडानन्द अधिकारीका विषयमा अनेक किंवदन्तीहरू छन्। यिनी आज काठमाडौँमा थिए भने भोलिपल्ट दिङ्लामा हुन्थे भनिन्छ। त्यस्तै अरुण नदीमा रुमाल बिछ्याएर नदी पार गर्थे। त्यस्तै यिनले जीवनको उत्तरार्धमा साधना गरेको र देवासन भएको काठमाडौँ टेकुको पचली घाटमा बर्खेभेल आएको बागमती नदीमा खराउ लगाएर पानीमाथि हिँड्दै वारपार गर्थे भन्ने पनि विश्वास गरिन्छ। यिनी योग साधनरत रहेरै दिवंगत हुनु त्यतिखेरको समयमा राष्ट्रले पनि गर्न नसक्ने समाज सुधार तथा शिक्षा केन्द्र स्थापनाका लागि विशाल निर्माण कार्य गरिनुले उनमा विशिष्ट सिद्धि थियो भन्नुमा दुई मत रहँदैन। त्यसैले विक्रम सम्वत 1934 सालमा दिङ्लाकै जस्तो संस्कृत पाठशाला काठमाडौँमा खुल्यो। यसरी नै राज्यबाट सती प्रथा र दास प्रथा उन्मूलन गर्ने सरकारी घोषणा पनि भयो। विभिन्न क्षेत्रमा योगदान दिँदा दिँदै विक्रम सम्वत 1966 सालमा धर्मपत्रिका मार्फत आफ्नो सिर्जना प्रकाशित गरी विद्यालयको सञ्चालन र व्यवस्थापन तथा मन्दिरको पूजापाठ, मेला पर्व आदि सञ्चालनको सम्पूर्ण व्यवस्था मिलाएपछि उनी काठमाडौँ टेकुको पचली घाटमा अवस्थित आश्रममा फर्किएका थिए। विक्रम सम्वत 1973 साल ज्येष्ठ शुक्ल त्रयोदशीका दिन योग साधनामा रहँदा रहँदै ब्रह्मलीन भए षडानन्द अधिकारी। आज पनि षडानन्द अधिकारीको नाममा सम्झना स्वरूप विभिन्न विकासका गति विभिन्न क्षेत्रहरूमा षडानन्द अधिकारीकै नाम रहेर अघि बढिरहेका छन्। षडानन्द अधिकारीको जन्मस्थान दिङ्ला। षडानन्द नगरपालिका नेपालको पूर्वाञ्चल विकास क्षेत्र अन्तर्गत कोशी अञ्चलमा पर्ने भोजपुर जिल्लामा अवस्थित एक नगरपालिका हो, जुन नेपालका प्रसिद्ध समाजसेवी आवल ब्रह्मचारी साधु र शिक्षाप्रेमी व्यक्ति बालागुरु षडानन्दको नामबाट नै 2071 साल मङ्सिरमा नगरपालिकाको नामाकरण गरिएको। साथसाथै षडानन्द बहुमुखी क्याम्पस, षडानन्द गुरुकै नाममा षडानन्द बहुमुखी क्याम्पसलाई पनि स्थापना गरेर अहिले पढाइ भइरहेको छ। षडानन्द बहुउद्देश्य भवन अहिले वर्तमान गुठी अध्यक्ष प्रकाश पौडेल भइरहेको अवस्थामा षडानन्द बहुउद्देश्य भवन प्रदेश नम्बर 1 मुख्यमन्त्री शेरधन राईद्वारा शिलान्यास भएर अहिले हाल बहुउद्देश्य भवन निर्माणाधीन अवस्थामा छ। षडानन्द पुरस्कार आवल ब्रह्मचारी षडानन्दका नाममा राष्ट्रिय पुरस्कार स्थापना गरिएको छ। षडानन्द प्रतिष्ठानले शैक्षिक संस्थालाई पुरस्कार दिने निर्णय साथै पुरस्कार कोष स्थापना गरेको। पुरस्कारको राशि 50,000 तोकिएको छ। प्रतिष्ठानले षडानन्दको योगदान र शिक्षामा अथक योगदान पुर्याउने शैक्षिक संस्थालाई पुरस्कार उपलब्ध गराउने गरेको छ। यो पुरस्कार वरिष्ठ संस्कृतविद प्राडा जगमान गुरुङ, प्राडा सुरेश राज शर्मा, डाक्टर स्वामी प्रपन्नाचार्य, साहित्यकार मदनमणि दीक्षित, प्राज्ञ ज्ञानमणि नेपाल र प्राध्यापक पुरुषोत्तम भट्टराई लगायतले प्राप्त गरिसकेको छ। हरेक वर्ष दिइने पुरस्कार 11औं पटक प्रदान गरिसकिएको छ। षडानन्दलाई सम्झनकै लागि विभिन्न क्षेत्रको नामकरण गरिएको छ। बहुमूल्य जडीबुटी रुद्राक्ष दिङ्लामा प्रवेश गराउने षडानन्द नै थिए। दिङ्लावासी र वरिपरिका मान्छेहरू अहिले रुद्राक्ष रोपेर त्यसको व्यापारबाटै करोडौँ आम्दानी गरिरहेका छन्। साथै षडानन्द गुरुको प्रेरणाबाट नै 2021 सालमा षडानन्द माध्यमिक विद्यालयसँगै एउटै प्राङ्गणमा 2021 सालमा अरुण माध्यमिक विद्यालयको स्थापना पनि भएको छ। साथसाथै यसै क्षेत्रमा दिङ्लाकै आसपासमा न्यू समिट बोर्डिङ, संस्थागत बोर्डिङ पनि स्थापना भएको छ 2051 सालमा। साथै गोविन्द मेमोरियल एकाडेमी यो निजी विद्यालय पनि अहिले खुलेको छ। षडानन्द गुरुकै नाममा, षडानन्द अधिकारीकै नाममा विभिन्न क्षेत्रमा विभिन्न पाइलामा षडानन्द अधिकारीलाई नै सम्झेर दिङ्लाका विकास अघि बढिरहेको छ।